नमस्कार, म लक्ष्मण शर्मा। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण नतिजा आइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पहिलो दल बन्न सफल भएको छ। झन्डै 2/3 बहुमत सहितको पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकार गठनको सङ्घारमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठनमा किन विलम्ब गरिरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमत सहितको सरकार सञ्चालनमा के कस्ता कानुनी अडचना आउन सक्छन्? जसरी समाजमा चाहिँ संविधान संशोधनको विषय उठान भइरहेको छ, संविधान संशोधन गर्न रास्वपालाई कति सम्भव देखिन्छ त? यी विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ प्राध्यापक डाक्टर तथा वरिष्ठ अधिवक्ता गान्धी पण्डित। स्वागत छ तपाईँलाई।
लक्ष्मणजी नमस्ते।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत सहितको एकल सरकार बनाउँदैछ। तपाईँ लामो समयदेखि नेपालको राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ, वकालत गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गर्न लागिरहेको एकल सरकारका चुनौतीहरू के के देख्नुहुन्छ?
लक्ष्मणजी, अहिलेको हिसाबले जुन यो अहिलेको आम निर्वाचन फागुन 21 गते भएको निर्वाचनमा अत्याधिक बहुमत लगभग लगभग 2/3लाई दुईटा चाहिँ कम 184 हुनुपर्नेमा 182 ल्याएको अवस्था छ। भन्नुको मतलब अहिलेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकल चाहिँ सरकार गठन गर्दैछ। यो एकल सरकार गठन गर्दै सन्दर्भमा यो 2072 पछि आएको संविधानमा यो पहिलो हो कि एउटै सरकारले चाहिँ सरकार गठन गर्ने। त्यसै हुनाले अब संसदीय दलको नेता जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जो नियुक्ति हुन्छन्, जो निर्वाचित हुन्छन्, उनलाई राष्ट्रपति नियुक्ति गर्छन्। तर यसका यसरी बहुमत प्राप्त गरेर जुन अत्याधिक बहुमतबाट जुन निर्वाचनमा उनी आएका छन् या जितेका छन्, त्यसका अवसर पनि छन् जस्तो र चुनौती पनि छन्।
अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आम निर्वाचनमा अपेक्षा गरेको भन्दा विपरीत तरिकाले चाहिँ 2/3 सहितको झन्डै 2/3को नजिक पुग्ने गरेर उसले बहुमत ल्याएको छ। अब फागुन 21 गते निर्वाचन सम्पन्न भयो, हामी अहिले चैतको 4 गते चलिरहेका छौँ। अहिलेसम्म पनि यो समयसम्म आइपुग्दा पनि सरकार गठनमा किन विलम्ब भइरहेको छ? नेपालको निर्वाचन प्रणाली जसको चाहिँ समानुपातिकको निर्वाचन अब 3-4 दिन त भइ नै सक्यो, यो के कारण चाहिँ सरकार गठनमा चाहिँ विलम्ब भएको, के कारणबाट के देख्नुहुन्छ, के कारणले चाहिँ यो ढिलाइ भइरहेको छ?
यो ढिलाइ भएको कारण चाहिँ दुईटा कारणले हो। एउटा कारण के हो भने प्रतिनिधि सभाका विभिन्न ठाउँ मतहरू गन्ती गरेर ल्याउँदै गर्दाखेरि ढिलो चाँडो गरेर सबै ठाउँ मत गर्न ढिलो पनि भयो प्रत्यक्षको सन्दर्भमा, त्यसले पनि 1-2 दिन ढिलो, किन विभिन्न ठाउँको हाम्रो चाहिँ पहाड, मधेस लगायत हिमालका क्षेत्रमा छन्, ती सबै ठाउँ ल्याउँदाखेरि गर्नलाई केही समय लाग्यो र कति ठाउँ मतहरू धेरै लामो थियो, विभिन्न गर्दाखेरि समय लाग्यो। त्योभन्दा नि बढी अहिले यो सरकार गठन हुनुमा विलम्ब भएको राजनीतिक पार्टीको हिसाबको काम कारबाहीले भन्दा पनि हामीले समानुपातिक निर्वाचन पद्धतिमा जुन चाहिँ छ त्यो त्यसमा धेरै क्लस्टरहरू मिलाउनु पर्ने, महिलाको प्रतिनिधित्व हुनुपर्ने, त्यति पुर्याउनु पर्ने, सबै हिसाब गर्दाखेरि एकदमै टेक्निकल पनि छ, प्राविधिक भएको हुनाले अहिले निर्वाचन आयोगले नै आजको दिनसम्म बल्ल चाहिँ टुङ्गो लगाए कि प्रत्यक्षबाट समानुपातिक, किन कतिपय ठाउँमा दिँदाखेरि मिलेन भने फेरि गरेर ल्याऊ भन्नुपर्ने हुन्छ। यावत भित्री बाहिर जम्मै कुरा मिलाउँदाखेरि समानुपातिक निर्वाचन प्रणालीलाई जुन किसिमको क्लस्टरिङ मिलाउनु पर्ने छ, जाति धर्म जनजाति जम्मै चिज छ, यसले नै लगाएको हो। तर अब भोलि चाहिँ राष्ट्रपति समक्ष प्रतिवेदन पेस गर्दैछ निर्वाचन आयोगले कि कुन कुन पार्टीले कति जिते, प्रत्यक्षमा कति जिते, समानुपातिक। अब त्यसपछि अब अर्को कुरा, सरकार अझै विलम्ब 1-2 दिनलाई किन लाग्ने भयो भने अहिलेको सरकार भनेको चाहिँ 2/3 नजिक हो, एकल सरकार बन्दैछ। त्यसैले संविधानको धारा 76(1) अनुसार राष्ट्रपतिले जुन दलले निर्वाचनमा बहुमत ल्याएको छ त्यो दलको चाहिँ दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले निर्वाचन चाहिँ निर्वाचित गरिदिन्छन् प्राइम मिनिस्टर। तर त्यो गर्नको लागि आजको दिनमा एकल पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र आजसम्म भर्खर निर्वाचन घोषणा भयो समानुपातिको, भोलि अब शपथ खाँदैछन् उनीहरूले। जब शपथ खान्छ, सबैले शपथ खाइसकेपछि अनि संसदीय दलको मिटिङ बोलाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको मिटिङ राखेर अब एउटा चाहिँ संसदीय दलको नेता चयन गर्नुपर्छ। सम्भवतः अहिलेको चाहिँ बालेन शाह नै हो र त्यही भनेर निर्वाचन भएको हुनाले बालेन शाहजीलाई संसदीय दलको नेता भनेर चयन गरिसकेपछि त्यसको जानकारी राष्ट्रपतिलाई दिएपछि राष्ट्रपतिजीले उहाँलाई नियुक्ति गर्नुहुन्छ,
भनेको अब जसरी समानुपातिक तर्फका सांसदहरूलाई चाहिँ निर्वाचन आयोगले शपथ खुवाउँछ, त्यस पछाडि चाहिँ राजनीतिक दललाई संसदीय दलको नेता चयन गर्नको लागि निर्वाचन आयोगले निर्देशन दिन्छ। त्यसपछि राजनीतिक दलहरूले आफ्नो संसदीय दलको नेता चयन गर्छन् र सोही अनुरूप चाहिँ राष्ट्रपतिले चाहिँ नियुक्ति गर्नुहुन्छ।
नियुक्ति गर्नुहुन्छ।
अब यहाँनिर चाहिँ आम नागरिकमा उब्जेको प्रश्न के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा गयो, बालेन्द्र शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बाधक बन्छ या बन्दैन भन्ने विषयमा पनि बहस भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? कानुनको आँखाले के देख्छ?
कानुनको आँखाले भन्दै गर्दा अहिले बालेन्द्र शाहजीलाई संसदीय दलको नेता निर्वाचन गर्ने सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा एउटा के लेखिएको रहेछ भने चाहिँ संसदीय दलको नेता निर्वाचन गर्ने दुई समूहले भोट दिनुपर्ने, एउटा निर्वाचित प्रतिनिधिहरूले निर्वाचित भएका संसदको दलका प्रतिनिधि राष्ट्रिय सभा र चाहिँ के अरे यो अहिले त राष्ट्रिय सभा छैन, प्रतिनिधि सभाकै समानुपातिक र प्रतिनिधि सभाबाट निर्वाचित भएका सदस्य र चाहिँ एकदमै एक्टिभ सदस्यले पनि भोट दिएपछि निर्वाचित हुन्छ भनेर राखेको छ। त्यो उनको विधान नेपालको कानुन संविधान विपरीत भयो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 24 र 25 के भन्छ भने कुनै पनि संसदीय दलको नेता चुन्नको लागि पहिला दलले आफ्नो चाहिँ एउटा चाहिँ मिटिङ बोलाउनुपर्छ, यी निर्वाचित प्रतिनिधिको मिटिङ बोलाउने। त्यो मिटिङ बोलाइसकेपछि ती मिटिङमा भएका मध्येले जसले बहुमत निर्वाचन गरेर जसले बहुमत ल्याउँछ उसलाई निर्वाचित गरेर संसदीय दलको गराउनु भनेको थियो। त्यसैले अब विधान, आन्तरिक विधानमा चाहिँ संशोधन गर्नु पनि देखियो, किनभने केवल प्रतिनिधि मात्रै, निर्वाचित प्रतिनिधि मात्रै होइन कि एक्टिभ सदस्यले पनि भोट दिनुपर्ने, सक्रिय सदस्यले भनेको छ। त्यो चाहिँ त्यो संशोधन गर्नुपर्छ भन्ने आवाज उठेको थियो। मैले योभन्दा अगाडि धेरै मिडियामा बोलेको छु, जरुरी छैन, किनभने त्यो विधान, आन्तरिक विधान, सङ्घीय कानुन, राजनीतिक निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 25 र 26 बाजिएको हुनाले त्यो बाजिएको हदमा त्यो नियमले लागु हुँदैन। आजको दिनमा बालेन्द्र शाहजीलाई प्रतिनिधि सभाको संसदको नेता हुनलाई यी निर्वाचित प्रतिनिधिहरूले संसदीय दलको मिटिङ बोलाएर त्यहाँबाट निर्वाचित गरेर पुग्छ, विधानमा टेकिराख्नु पर्दैन।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा जुनसुकै कुरा लेखिए तापनि नेपालको कानुनसँग बाजिएको, निर्वाचन ऐनसँग बाजिएको खण्डमा निर्वाचन आयोगले जारी गरेको ऐन तथा नियमावली नै लागू हुन्छ।
निर्वाचन आयोग नभनौँ, संसदले जारी गरेको राजनीतिक दल सम्बन्धी ऐन चाहिँ गरेको छ, निर्वाचन ऐन र संसदीय दलको ऐनले गरेको हुनाले यही नै हुन्छ। र त्यो चाहिँ खालि एउटा चाहिँ शब्द र चाहिँ मान्छेले चाहिँ के हो भनेर जिज्ञासा राख्ने सिवाय कानुन रूपबाट कहीँ ठेकिँदैन र त्यो विधानले कहीँ अवरोध ल्याउँदैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गरिरहँदाखेरि राष्ट्रपतिले उहाँलाई संविधानको 76(1) अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ। अब त्यसरी बनेको सम्भवतः 2072 सालमा जारी भएको नयाँ संविधानपछि पहिलो पटक सो धारा अनुसार सरकार बन्दैछ। त्यसरी गठन भएको सरकारले बहुमत लिनुपर्छ अथवा पर्दैन, विश्वासको मत चाहिँ संसदबाट लिनुपर्छ अथवा पर्दैन, अथवा उनीहरूको संसदमा चाहिँ कस्तो भूमिका हुन्छ, संसदलाई कसरी जानकारी गराइन्छ?
विश्वासको महत्त्व। लक्ष्मणजी, तपाईँले राम्रै प्रश्न सोध्नुभयो, किन योभन्दा अगाडि विगत दुई निर्वाचनमा कुनै पनि दलले एकल बहुमत ल्याएको थिएन, त्यसरी दुई वा दुई दलभन्दा बढी दल मिलेर नै सरकार गठन भएको थियो। र संविधानको धारा 76(2) यदि दुई दल या दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन भएको रहेछ भने त्यस्तो सरकारले आफू गठन भएको 30 दिनभित्र संविधानको धारा 76(4) अनुसार विश्वासको मत लिनु पर्थ्यो।
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जो गठन गर्ने सरकार भनेको एकल सरकार र संविधानको धारा 76(1) अनुसार गठन भएको हुनाले र पूर्ण रूपबाट बहुमत भएको हुनाले उसले विश्वासको मत लिनै परेन। सरकार गठन गर्दैमै बहुमत छ भने विश्वास मत लिनु पर्दैन। त्यति मात्र होइन, यसरी एकल सरकारबाट बहुमत 138 भनौँ, बहुमतै 138 चाहिन्छ सिट, त्यति बहुमत प्राप्त गरेर गठन भएको सरकारले संविधानको धारा 100 अनुसार पनि विश्वासको के अरे अविश्वासको प्रस्ताव पनि ल्याउनु पाइँदैन। 2 वर्षमा यो सरकार गठन भएको अवस्थाले 2 वर्षमा अविश्वासको प्रस्ताव ल्याउनै पाउँदैन। हुन त ल्याए पनि बहुमतै पुग्दैन, तर ल्याउन सक्दैन। तर त्यसै हुनाले 2 वर्ष के यो सरकार 5 वर्षसम्म निष्कण्ठ रूपबाट चल्छ। तर एउटा है भनिहाल्नु तपाईँले, तर यति भन्दामा के अब यो सरकार गिर्दै नगिर्ने हो त, 5 वर्षमा गयो त भन्दाखेरि एउटा छ संविधानको धारा 100 को उपधारा 2, यदि यो दल फुटेमा, दल फुटेको अवस्थामा दुई दल टुक्राटुक्री भयो भने बहुमत त पुग्दैन, त्यो बेला विश्वासको मत लिनुपर्छ, त्यो बेला सरकार गिर्न सक्छ, नत्र यो सरकार एकल निष्कण्ठ रूपबाट 5 वर्षसम्म सत्तामा बस्न सक्छ।
भनेको नेपालको संविधानले जसरी स्थायी सरकारको अवधारणा अनुसार स्थायी सरकार बनाउनको लागि संसदमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान नपाउने गरेर व्यवस्था गरेको थियो, सोही व्यवस्था अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गरिसके पछाडि कुनै पनि राजनीतिक दलले अविश्वासको प्रस्ताव चाहिँ संसदमा पेश गर्न सकेन।
पाउनु संविधानले निषेध गर्यो। कारण के हो भने सकेसम्म एकल सरकार बनोस् र एकल सरकार भनेपछि त्यसलाई काम गर्नलाई अवरोध नहोस्। अविश्वासको प्रस्ताव ल्याएर 2 वर्षमा 1 वर्षमा ल्याउन थाल्यो भने त फेरि विश्वास ल्याउनु पर्ने, विभिन्न काम गर्नुपर्ने, सही तरिकाबाट एकाग्र रूपबाट आफ्नो कार्यक्रम र आफ्नो नीतिलाई अगाडि बढाएर देश र विकासको लागि अगाडि बढ्न अवरोध नहोस् र सहज तरिकाबाट चाहिँ शासन प्रशासन चलाएर देशको दैनिक प्रशासन या सरकार स्पष्ट रूपबाट अगाडि बढोस् भन्ने चाहना हो। त्यसै हुनाले त्यो नदिएको।
अब बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भइरहँदाखेरि आम नागरिकले पछिल्लो समय जोडतोडका साथ उठाएको, आज राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले पनि उठाएको विषय चाहिँ नेपालको संविधानलाई संशोधनको विषय चाहिँ जोडतोडका साथ उठिरहेको छ र नागरिकले संविधान संशोधन गरेर जुन चाहिँ अस्पष्ट देखिएका छन्, आम नागरिकले चाहिँ मन पराइरहेका छैनन्, त्यस्ता विषयमाथिको संशोधन आम नागरिकको तहबाट पनि खोजिरहेका छन्। अब यो सरकारले संविधानको संशोधन कति सम्भव देखिन्छ?
एकदम एकदम राम्रो प्रश्न उठाउनुभयो। नेपालको संविधानले संविधान संशोधन सम्बन्धी विशेष व्यवस्था गरेको छ, त्यो संविधानको धारा 274। र त्यसले के भन्छ भने केही एरियामा हाम्रो भौगोलिक अखण्डता, सिमाना, केही कुरामा चाहिँ संविधानको संशोधनै हुन सक्दैन। संविधान त्यो बाहेक अन्य विषयहरूमा संविधान संशोधन हुन सक्छ, तर संविधान संशोधन हुनलाई 2/3 बहुमत चाहिन्छ। अब यहाँ र 2/3 बहुमत राष्ट्रिय सभा र प्रतिनिधि सभामा भनेछ। केही दिन अगाडि मान्छेले, मैले एउटा टिभीमा एउटा रेडियोमा पनि बोलेको थिएँ, पहिला के सोच राखिएको रहेछ भने 2/3 त चाहिन्छ, संविधान संशोधन गर्न 2/3 चाहिन्छ। त्यो 2/3 केमा चाहियो भने पहिला प्रतिनिधि सभामा नै, लोवर हाउसमा नै त्यहाँका मेम्बरले 2/3 पास गर्नु पर्यो विधेयक, संशोधनको विधेयक। संविधान संशोधन विधेयक प्रतिनिधि सभामा पास भइसकेपछि त्यही विधेयक राष्ट्रिय सभामा पनि जानुपर्छ र राष्ट्रिय सभामा गएर त्यहाँ पनि 2/3 पास गरेपछि मात्र संविधान संशोधन हुन्छ भन्ने आम मानिसको धारणा थियो। तर संविधानले त्यो भनेन। मैले होइन, प्रतिनिधि सभामा पनि 2/3 र चाहिँ राष्ट्रिय सभामा पनि 2/3, दुवै सदनले 2/3 पास गर्छ भनेको होइन। संविधानको धारा 274 को उपधारा 8 ले के भने त भन्दाखेरि कुनै संविधान संशोधन विधेयक सङ्घीय संसद भनेको राष्ट्रिय सभा, सङ्घीय संसदमा पेशका सबै सदस्य, सम्पूर्ण सदस्यको सङ्ख्याको 2/3 चाहिँ पास गर्नुपर्छ। दुवै भन्नुको मतलब
भनेको सङ्घीय संसदको 2/3 सांसद भनेको सङ्घीय संसद भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभा बुझाउने भयो,
सभा बराबर, त्यो भनेको के हो भने भिन्दै भिन्दै भएन, प्रत्येक सदनमा भन्यो कि दुवैलाई बुझायो कति 275 49 भनेको 334 हो।
प्लस
अब त्यो 334बाट 2/3 भनेको 225 हो।
भनेको 225 सांसद प्रतिनिधि सभाका मात्रै भयो भने पनि त्यो पास हुन्छ।
पायो। यदि नेपालको संविधान थियो दुईटै सङ्ख्या जोडेर 225ले चाहिँ पास गर्नु पर्यो। भन्नुको मतलब कहिलेकाहीँ राष्ट्रिय सभाका 59ले संशोधनमा प्रस्तावै दिएन पनि पासै गरेन भने पनि 225 प्रतिनिधि सभाका सदस्यले मात्र पास गरे पनि संविधान संशोधन हुन्छ
भनेको अहिलेको प्रतिनिधि सभामा जसरी 182 जना राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरू पठाएको छन्, निर्वाचित भएका छन्, 182 प्लस अन्य राजनीतिक दलका सांसदहरू प्रतिनिधि सभामा नै जोडेर 225 सांसद पुर्याएको खण्डमा नेपालको संविधान प्रतिनिधि सङ्घीय संसदबाट चाहिँ 2/3 बहुमतले पारित हुन्छ।
खण्डमा
त्यो प्रतिनिधि सभाका 225 मात्रै पुग्यो भने पनि त्यसलाई राष्ट्रिय सभाको पनि मानिन्छ,
मानिन्छ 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 मानिन्छ, पाउँदैन पाउँदैन, किनभने दुवै सङ्ख्या जोडेर कुल सङ्ख्याको 2/3 भने दुई कुल सङ्ख्या जोडेर प्रत्येक सदन जोडेर भनेन, प्रत्येक सदन भिन्दै भिन्दै संशोधन गर्नुपर्छ भने कि कुल सङ्ख्या जोडेर दुवै सदनको कुल सङ्ख्या सदस्यको 2/3ले पास गर्नुपर्छ भन्यो।
त्यसलाई अस्वीकार गर्न राष्ट्रिय सभाले पाउँदैन। 2/3
अब एउटा समस्या के आउँछ भने हुन त यो अहिले वास्तवमा अत्याधिक बहुमत आएर 182 आउँदा पनि राष्ट्रिय सभा त छैन, किनभने पहिला जुन राष्ट्रिय सभा निर्वाचन भयो त्यो बेलामा चाहिँ उसले भाग लिन पाएको छैन। अस्ति भर्खर निर्वाचन हुँदाखेरि पनि उनीहरू चाहिँ जिल्लामा चाहिँ गाउँ सभामा उनको कोही पनि छैन, त्यसैले ल्याउन सकेनन्। तर अहिले पनि हेर्नु न, अहिले संशोधन अलिकति चुनौतीपूर्ण छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि चाह्यो भने, किन चुनौतीपूर्ण छ भने अहिले उसले जम्मा पाएको 182 पाएपछि संशोधन गर्न 225 चाहिन्छ। 225 लिन पर्यो भने चाहिँ नेपाली कङ्ग्रेस वा एमालेको सहयोग लिनु पर्यो, किनभने नेपाली कङ्ग्रेसबाट उस राष्ट्रिय सभामा छ, त्यसैले पार्टी दल छ, या त नेपाली कङ्ग्रेस या चाहिँ के अरे नेकपा एमाले, तिनटै मध्येमा एमाले अब नेकपाले पनि 26वटा छ, पुग्दैन।
राष्ट्रिय सभामा सबैभन्दा ठुलो दल भयो नेकपा,
अहिले चाहिँ नेकपा पनि उसको संसदमा कति 15-18वटा छ, किनभने 45 जना चाहिन्छ। पुग्दैन कि एमालेसित मिल्नुपर्छ कि नेपाली कङ्ग्रेस भयो भने मात्रै संविधान संशोधन हुन्छ, नत्र राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले मात्र चाहेर संविधान संशोधन हुन सक्दैन।
काङ्ग्रेससँग नै मिल्नु भनेको राष्ट्रिय जसरी चाहिँ आम रूपमा चाहिँ प्रतिनिधि सभाको 2/3 बहुमतले संविधान संशोधन गरेर पठाइसके पछाडि राष्ट्रिय सभाका पनि 2/3 सांसदले चाहिँ त्यसलाई अनुमोदन गरे पछाडि त्यसले बल्ल स्वीकृति पाउँछ भन्ने चाहिँ यो भाष्य चाहिँ अब चाहिँ रहेन।
र किन संविधानको दफा 274 को उपधारा 8 स्पष्ट लेखेको छ।
भनेको नेपालको संविधानमा जुन व्यवस्था गरिएको छ, यो संविधानमा गरिएको व्यवस्था कुनै राजनीतिक दलको राष्ट्रिय सभामा प्रतिनिधित्व नहुँदा र उसको चाहिँ स्पष्ट रूपमा दुवै संसदलाई पुग्ने गरेर प्रतिनिधि सभामा मात्र 2/3 बहुमत पुग्दाखेरि सहज रूपले उसले संविधान संशोधन गर्न सकोस् भनेर राखिएको व्यवस्था थियो, अथवा यसलाई चाहिँ जसरी संविधानमा हालिएका लुपोइन्टहरू भनिन्छ नि त्यो अन्तर्गत राखिएको थियो। हामीले कसरी विश्लेषण गर्न सक्छौँ यसलाई?
अब मैले यसो हेर्दाखेरि जुन किसिमको व्यवस्था छ, संवैधानिक संरचना हेऱ्यो भने मलाई के लाग्छ भने प्रत्यक्ष र समानुपातिक पद्धतिको निर्वाचन पद्धतिले पनि यो त एक्सेप्सन हो। अहिले आन्दोलनै भएर ठुल्ठुला दललाई भित्रैमै पारेको अवस्था भएको हुनाले मात्र अहिले यति आएको हो। सामान्यतया अहिलेको हामीले निर्वाचन यो संविधान बनाउँदाखेरि नै ती निर्माणकर्ताले के रहेछ भने एउटै पार्टीको दलको बहुमत नआओस्, मिलेर गठबन्धन सरकार बनाउँ, भागबन्डा गरौँ, आफै ठुलो भन्ने नियत चाहिँ देखिन्छ। त्यसै भएको हुनाले अरू त्यति मात्रै होइन, बहुमतको लागि आखिरमा संसद भनेको त प्रतिनिधि सभा त राष्ट्रिय सभाभन्दा माथि हो नि त, प्रत्यक्ष निर्वाचन आउने हो र कतिपय ठाउँमा उसको हैसियत माथि छ। जस्तो उदाहरणको लागि संविधान बनाउँदा के भने कुनै कानुन पास गर्न चाहिँ बहुमत भए पुग्छ। कुनै एउटा कानुन चाहिँ विधेयक ल्याइयो, राष्ट्रिय प्रतिनिधि सभामा दुई बहुमत 139ले पास गर्ने बित्तिकै त्यो ऐन पास हुन्छ, अनि त्यसलाई पास गर्नको लागि फेरि राष्ट्रिय सभामा पनि पठाउनुपर्छ। यदि राष्ट्रिय सभाले पास गरेन, अहिले संशोधन गरेर पास गरेर फेरि पठाइदियो भने दोस्रोचोटि चाहिँ मत हुँदाखेरि चाहिँ प्रतिनिधि सभाले आफ्नो हिसाबले पास गर्यो भने उसको पास गर्न नचाहेको भए पनि, राष्ट्रिय सभाले नचाहेको भए पनि सिधै ऐन पास हुन्छ, किनभने त्यो अधिकार हैसियत दियो, माथिल्लो हैसियत दिएको छ। तर संविधान संशोधनको हकमा चाहिँ बराबर बनाइदियो। उसलाई के भने त्यो मतलब उसको पनि मत ल्याउने हुनाले यसमा सकेसम्म संविधान संशोधन नहोस्, संविधान संशोधन नगरौँ भनेको हुनाले यति अत्याधिक बहुमत ल्याउँदाखेरि पनि संविधान संशोधन गाह्रो छ र कुनै हिसाबले त्यो राम्रो पनि होला। तर कुनै ठाउँमा चाहिँ अब किनभने सरकार चाहिँ बढी निरङ्कुश भयो भने त्यसलाई रोक्नुपर्छ भन्ने हिसाबले त ल्याएको राम्रो होला। कोही पनि सरकार निर्वाचित सरकार निरङ्कुश हुनु हुँदैन भन्ने मान्छे राम्रो होला, तर कहिले निरङ्कुश सरकारले मात्रै संविधान संशोधन गरिँदैन नि। देश र हित र भलाइको लागि संविधान संशोधन गर्नु पर्यो। अहिले जुन चाहना छ नेपाली जनता जेनजीको आन्दोलन चाहन्छ संविधान संशोधन के भने यहाँ संविधानकै भएको निर्वाचन पद्धतिले विकृति भयो, नियुक्तिका कुरा धेरै धेरै कुरा भयो, सङ्घीयतामा भएका समस्याहरू छन्, त्यसलाई पोजिटिभबाट परिमार्जन गर्न पनि गाह्रो पर्यो र अरू दलको सहमत नभएको त पास हुन सक्ने अवस्थामा छैन। त्यसैले केही कमजोरी छन्, केही नियतवश पनि भए होलान्, केही नियतवश पनि नहोला, तर संविधान संशोधन चाहिँ असाध्यै कठोर छ।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिरहँदाखेरि आम नागरिकले उठाएको प्रश्न प्रदेशको पुनर्संरचना, कतिपय अवस्थामा त प्रदेशको खारेजीलाई नै नागरिकहरूले उठाइरहेका छन्, तर त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्वीकार गरेको छैन। प्रदेशको पुनर्संरचना हाम्रो मूल एजेन्डा हो भनिरहेको छ र राष्ट्रिय सभालाई पनि जसरी बौद्धिक व्यक्तिहरूको थलोको रूपमा विकास गर्न खोजिएको थियो सो अनुरूप भएन। राजनीतिक दलहरूले त्यहाँ चाहिँ आफ्ना हारेका आसेपासे नेताहरूलाई चाहिँ व्यवस्थापनको थलो बनाए। त्यसकारण राष्ट्रिय सभादेखि प्रदेशसम्मको पुनर्संरचना आवश्यक छ भनेर जसरी बहस चलाइएको छ, राष्ट्रिय स्वतन्त्रमाथि चाहिँ आम नागरिक तहबाट दबाब सिर्जना भइरहेको छ नि, यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न सक्ला?
एकदम राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा जुन उद्देश्यले राष्ट्रिय सभाको व्यवस्था गरेको थियो, इभेन पत्नी के अरे समानुपातिकमा ल्याउनु पर्ने कुन जनजाति पिछेका थिए, ती दुवै पद्धतिमा हामी के गर्यौँ, भर्ती केन्द्रको रूपबाट बनाइयो। राजनीतिक पार्टीले आफ्ना आसेपासे, आफ्ना श्रीमती, भान्जा भतिजा र गरेर जुन आसेपासे फाइदा लिन खोजेको थिए, त्यसबाट जुन लक्ष्य र आकाङ्क्षा र चाहना अनुसार संविधान व्यवस्था गरेको थियो त्यो अनुसार लक्ष्य प्राप्त हुन नसकेको हुनाले आम जनताले यो चाहिँ प्रदेश सरकारको प्रदेश संसदलाई परिमार्जन गर्नुपर्छ या त हटाउनै पर्छ, सङ्घीयता नै खारिज गर्नुपर्छ भन्ने धारणा पनि आम मानिसको छ र त्यसलाई संविधान संशोधन पनि गर्नुपर्छ। अब साँच्चै नै सङ्घलाई नै खारिज गर्ने हो कि सङ्घमा चाहिँ परिमार्जन गरेर त्यो प्रदेश सभालाई चाहिँ के किसिमले चाहिँ प्रभावकारी बनाउने र भर्ती केन्द्रको रूपबाट नदिने भन्ने कुरा आपसी छलफल, आपसी सहमतिबाट एउटा निर्कलन गरेर सही तरिकाबाट अगाडि लानुको लागि त्यो जे गर्नको लागि पनि संविधान संशोधन त आजको आवश्यकता हो। त्यसैले अबको दिनमा र यो जेनजी आन्दोलनको एउटा चाहिँ सरकार हटाउने मात्रै, एउटा सरकारलाई हटाएर अर्कोलाई ल्याउने, एउटा चाहिँ प्रतिनिधि सभालाई हटाएर अर्को ल्याउने मात्रै मकसद होइन, भ्रष्टाचार व्यतिथि सुशासन ल्याउनुको लागि र त्यो भ्रष्टाचारको अन्त सुशासन ल्याउन र रुल अफ ललाई कायम गर्नुको लागि के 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 कुरामा सुधार गर्नुपर्छ र स्थिर सरकार कसरी दिन सक्छ भन्ने सोच राखेर अब यदि यस्ता चिज हुनलाई यदि हाम्रा विधान कानुनमा केही केही कमजोरी त्रुटि छ भने त्यसलाई पनि सुधार गर भन्ने खोजेको हो। त्यसैले त्यही चाहेर जनताले अत्याधिक बहुमत दिएको पनि हो। यो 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 एकदमै हिस्टोरिक पनि हो यो। तर त्यसै हुनाले अब आजको संविधान संशोधन भनेको केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, नेपाली कङ्ग्रेसले पनि आफ्नो एजेन्डा, चुनावी एजेन्डा लिएर जाँदा संविधान संशोधन गर्नैपर्छ भन्ने उनको पनि माग हो, आम जनताको पनि चाहना त्यही छ। त्यसैले आज केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै एजेन्डा हो संविधान संशोधन भनेर अरूले चाहिँ समर्थन गर्दैन भन्ने अर्थ मात्रै बुझ्नु हुँदैन, किनभने जनताको पनि चाहना हो यो। मलाई लाग्छ जेन्युन तरिकाले संविधान संशोधनको एजेन्डा नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो, सकेसम्म छलफल गर्छन्, छलफल गर्दा सहमति भयो भने पनि ल्याइहाल्यो भने इनकेस अरू पोलिटिकल पार्टीले बत गर्ने के अरे चाहिँ दुःख दिने नियतले होइन हामी संशोधन गर्दैनौँ भनेर बतखुवाई गर्न खोज्यो भने जनताले पचाउँदैनन्। त्यसैले यो दायित्व चाहिँ नेपाली कङ्ग्रेस एमालेमा या नेपाल कम्युनिस्ट पार्टीमा पनि होला नि।
भनेको आम नागरिकले खोजिरहेको जुन संविधान संशोधनका मूलभूत विषयहरू छन्, यी विषयलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकल रूपले पनि आम नागरिकका सरोकार समेटेर प्रतिनिधि सभाबाट 2/3 बहुमत पुर्याएर उसले पास गरेर राष्ट्रिय सभामा पठाएको खण्डमा त्यसलाई चाहिँ राष्ट्रिय सभाले होल्ड गरिरहला अथवा त्यसलाई चाहिँ काङ्ग्रेस एमाले लगायतका राजनीतिक दलहरू आपसी छलफल मार्फत त्यसलाई चाहिँ टुङ्ग्याउलान्, के जस्तो लाग्छ?
हो। राष्ट्रिय सभा भनेको त आफै भिन्नै त होइन। यही पार्टीको मध्येमा अहिले त्यहाँ राष्ट्रिय सभामा को को छ? नेपाली कङ्ग्रेसको सबभन्दा बढी, त्यसपछि एमाले र माओवादी छ। त्यसैले सकेसम्म राजनीतिक सहमति गर्ने, यहाँ त पास गर्यो, त्यहाँ पनि त पास गर्नु पर्यो। यहाँ कतिले पास गर्छ एउटा कुरा, भने 184 मात्रै पास गर्यो, 84सम्म पास गरिसक्यो, अरूले गरेन भने पनि बाँकी रहेको 16 र 25 41 मत त दिनुपर्छ। दिनै पर्छ बाध्यता छैन, नदिनु पनि सक्छ। त्यो भनेको नेपाली कङ्ग्रेस र एमाले संविधान संशोधनको जुन प्रस्ताव एजेन्डा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पेस गर्छ उसले मानेन या सहमत भएन भने पास हुँदैन। तर राजनीतिक र सामाजिक दबाब त पर्छ नि त, जनताको दबाब त पर्छ। किन यस्तो संशोधन गर्ने कुरामा तिमीहरू चुपचाप बस्यौ? भोलि हिसाब किताब जनता राख्दा रहेछन्, भोलि यहाँ पनि त्यो त्यस्ता अर्ग्यालो गर्न खोज्यो भने भोलिको चुनाव झन् तल भित्तामा पुर्याउने हो कि। अब दायित्व पनि राष्ट्रिय अरू पार्टीलाई पनि छ। संविधानका केही न केही संशोधन गर्नुपर्छ, कुन रूपबाट संशोधन गर्ने, कुन स्तरमा संशोधन गर्ने भन्ने कुरा आफै सहमति गरौँ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा ठुलो म्याग्निमिटी, हृदय त ठुलो बनाउनु पऱ्यो नि, ऊ ठुलो पार्टी हो, सानो पार्टी छन्। त्यसरी सल्लाह र चाहिँ संसदीय दलको पद्धति के भने आफू सत्तामा छ भने अरूलाई गन्दैन भन्ने कुरा होइन, सहमतिमा लाने वातावरण ठुलो छाती उसले पनि देखाउनुपर्छ। र त्यो देखाइसकेपछि साना पार्टीले पनि ए उसले भनेको देश र जनताको भलाइको लागि यदि केही चिज ल्याउँछ भने केवल प्रतिपक्षमा बसेको कारणले, केवल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसेको कारणले हामीले विरोध गर्नको लागि विरोध गर्नु खातिर विरोध गर्ने भन्ने मनस्थिति पनि राख्नु हुँदैन। गुण र दोषको आधारमा उनीहरूले चाहिँ सही र गलत भनेर समर्थन वा विरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसले केही न केही बाटो देखाउँछ।
अब सरकार गठन भइसके पछाडि यी त रहे संविधान संशोधनका कुरा। अब सरकारले उत्पन्न गरेका विधेयकहरू संसदबाट पास गर्ने र ती विधेयक चाहिँ ऐन तथा नियमावलीका रूपमा कार्यान्वयनको लागि पठाउनु पर्ने धेरै कानुनहरू अझै पनि मौलिक हक अन्तर्गतकै धेरै कानुनहरू पनि संसदबाट बन्नको लागि बाँकी नै छ। सरकार गठन भइसके पछाडि सरकारले बनाएका ऐन कानुनहरू जसरी प्रतिनिधि सभाले पारित गर्छ ती ऐन नियमहरूलाई चाहिँ राष्ट्रिय सभामा जसरी छलफल तथा पासको लागि पठाइन्छ नि, यसमा चाहिँ कुनै अप्ठ्यारो आइपर्छ कि पर्दैन?
छैन। अब तपाईँले यदि भन्दै गर्दा म खालि ऐन पास गर्ने कुरा मात्र भनिनँ, ऐन कानुन पास गर्न त 138 मात्रै भए पुग्छ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 लगभग छ, यस्ता उता गऱ्यो भने 2/3 पुर्याउन सकिन्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 प्रतिनिधि सभा मात्रै भएको कारणले गर्न पाउने अवसरहरू पनि छन्। त्यस्तै 2/3 मात्रै पुगेर पनि काम गर्न नपाउने पनि अवस्था छन्। जस्तो संविधान संशोधनको कुरा एउटा भयो, त्यो चाहिँ चुनौती हुन्, उसले मात्रै चाहेर हुँदैन। त्यस्तै संवैधानिक परिषदमा बाट गर्ने नियुक्ति जुन संवैधानिक चाहिँ निकायहरूमा आयोगहरूमा गठन गर्ने कुरामा पनि नियुक्ति गर्ने कुरामा चाहिँ उसलाई चुनौती छ।
आयोगहरूमा
किनभने संवैधानिक आयोगका पदाधिकारी अध्यक्षलाई नियुक्ति गर्नको लागि संवैधानिक परिषद छ, संविधानमा संवैधानिक परिषद छ। संवैधानिक परिषदमा 6वटा सिटहरू छन्। 6वटा सिटमा एउटा चाहिँ न्यायाधीश प्रधान न्यायाधीश हुन्छन्, एउटा चाहिँ विपक्षी दलको नेता दुईवटा गइहाल्यो, एउटा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हुन्छन्, होइन? त्यो चाहिँ अहिले प्रतिपक्षीको पक्षमा छ, एमालेको पक्ष, नेपाल कम्युनिस्ट पार्टीकै पक्षमा छ, एउटा छ प्रधानमन्त्री भए। अब अर्को रह्यो प्रतिनिधि सभामा 2 सिट हुन्छ, अध्यक्ष र उपाध्यक्ष। तर हाम्रो संविधानले सभा, तर के भने एउटै दलको व्यक्ति सभामुख एउटा दलको छ भने ऊ सभामुख अर्को दलको हुनुपर्छ, उपसभामुख एउटा दलको छ भने सभामुख अर्को दलको हुनुपर्छ भनेर राष्ट्रिय प्रतिनिधि सभामा दुईटालाई मत दिने हैसियत प्रतिनिधि सभामा सभामुख र उपसभामुखलाई अहिलेको चाहिँ अति बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टीले पारित गर्ने भए पनि संविधानमा भएको त्यो व्यवस्थाले गर्दा एउटा मात्रै सर्ट लिनु पऱ्यो।
सभामुख र उपसभामुख
त्यसैले आजको दिनमा 6 पद भएको ठाउँमा जम्मा 2 पद मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको छ भने भोलि बहुमत नपुग्यो भने संवैधानिक परिषदमा नियुक्ति गर्नलाई गाह्रो हुन्छ, सहमति ल्याउनु पऱ्यो। तर 2/3 बहुमतको एउटा फाइदा चाहिँ के छ भने 2/3 बहुमत लिएपछि प्रतिनिधि सभा लिए पनि अरूको सहमति नरहेको फाइदा के छ, अवसर के छ भने जस्तो विभिन्न संरचना गरे सर्वोच्च अदालतमा न्यायाधीशहरू राम्रा छैन, राजनीतिमा नियुक्ति भएका छन् भनेर अरू ठाउँमा गर्नु पर्ला। त्यसपछि संवैधानिक मुख्य मान्छेलाई हटाउनु पर्ने भने ती व्यक्तिलाई हटाउनुको लागि महाअभियोग, संविधानको धारा 101 मा महाअभियोगको व्यवस्था छ। कुनै प्रधान न्यायाधीश, प्रधानमन्त्री सबैलाई हटाउन सक्छ। हटाउनुको लागि चाहिँ 2/3 पुग्यो, तर नियुक्ति गर्नलाई चाहिँ फेरि पाएन।
भनेको विभिन्न संवैधानिक आयोग तथा सर्वोच्च अदालतका न्यायाधीशमाथि महाअभियोग लगाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग पर्याप्त बहुमत 2/3 छ।
छ
उसलाई राष्ट्रिय सभाले कुनै रोकटोक गरेन, उसले हटाउन पायो।
हटाउन त रोक्दैन,
तर नियुक्ति प्रक्रियामा जुन संवैधानिक आयोग मार्फत निकाय मार्फत त्यो नियुक्ति हुन्छ, त्यसमा चाहिँ उसले
गरिन्छ, त्यसमा बहुमत पुगेन, त्यो नभएपछि उसले अरूसित सहमत नगरेको त ल्याउन सक्दैन। तर एउटा ट्याक्टिकल एउटा चाहिँ हुनसक्छ। एउटा के हुन्छ भने प्रधान न्यायाधीशको हकमा भनौँ है, एकछिन कुनै प्रधान न्यायाधीश वा कुनै चाहिँ उसको चाहिँ त्यो भनौँ कि अब लाई नियुक्ति गर्नु पऱ्यो प्रधान न्यायाधीशलाई। प्रधान न्यायाधीश नियुक्ति गर्नेमा जो मान्छेलाई नियुक्ति गरिन्छ त्यो ऊ त आफू बस्नु पाउँदैन। त्यो गर्दाखेरि कानुन मन्त्री आउँछ, कानुन प्रधानमन्त्रीको ठाउँमा कानुन प्रधान न्यायाधीशको ठाउँमा कानुन मन्त्री प्रधान न्यायाधीशको हैसियतमा भोट दिन आउनु पाउँछ। भनेपछि त्यो कानुन मन्त्री त उनीहरूको आफ्नै हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा त भयो, प्रधानमन्त्री उनी भयो। बरु एउटा के गर्छ भने उपसभामुख सभामुख आफूले राखेपछि उपसभामुख एउटा सानो दलको लागि त्यो के अरे हाम्रो चाहिँ के अरे जस्तो उसमा भन्यो नि एकजना हुनुहुन्छ नि महावीर पुन, उहाँलाई नियुक्ति गरिदियो भने चारजना त उहाँको भयो, एउटा कानुन मन्त्री, प्रधानमन्त्री, सभामुख र उपसभामुख भने चाहिँ चारजना भयो भने त्यो अवस्थामा नियुक्ति गर्न सक्छ।
जसलाई उसले सहयोग गर्छ उपसभामुख।
त्यो ट्याक्टिकल कुरा छन् र ती कुरा गर्न सक्छन्। तर त्यो अवस्थाले गर्दाखेरि केही चुनौतीहरू छन्, तर अवसर पनि त्यतिकै छ। जहाँ तक तपाईँले रह्यो विभिन्न कानुनहरू संशोधन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, अब चाहिँ बजेटहरू पास गर्ने, धेरै कुराहरूमा चाहिँ काम गर्नलाई चाहिँ यो सरकारलाई संविधान संशोधन र नियुक्तिको अवस्था बाहेक अरू गर्नलाई यसलाई रोकटोक छैन। आरामपूर्वक जनताको चाहना आकाङ्क्षा अनुसार देशमा भ्रष्टाचारको अन्त गर्नको लागि, सुशासन ल्याउनको लागि र चाहिँ स्थिर सरकार दिनको लागि यो पर्याप्त छ।
अब आम नागरिकले उठाएको सुशासन भ्रष्टाचार नियन्त्रणका जुन मुद्दाहरू छन्, यसको लागि भ्रष्टाचार निवारण ऐन 2059 पनि संशोधन गर्नुपर्ने अथवा त्यसलाई खारेज गरेर नयाँ ऐन बनाउनु पर्ने आवश्यकता हुनसक्छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले, सरकारले, उसको नेतृत्वको सरकारले चाहिँ नयाँ ऐन बनाएर प्रतिनिधि सभाबाट मात्र पास गरेर उसले कार्यान्वयन गर्न पायो। त्यसलाई चाहिँ राष्ट्रिय सभाले रोक्ने अथवा त्यसलाई अधिकार उसलाई चाहिँ अड्काउने अधिकार भएन।
एकचोटि पास गरेपछि माथिल्लो एकचोटि रोक्न सक्यो, रोकेर फिर्ता पठाउन सक्यो, तर फिर्ता पठाएर फेरि पास गरिदियो भने चाहिँ राष्ट्रिय सभा बाधक हुँदैन, सिधै त्यो विधेयक पास भएर राष्ट्रपतिमा प्रमाणीकरणको लागि जान्छ। भन्नुको अर्थ आजको दिन ऐन संशोधन गर्न, सुधार गर्नको लागि, नयाँ परिमार्जन गर्नको लागि भ्रष्टाचार स्वीकृतिलाई रोकिएका कानुन, नियम, नीति, कार्यक्रमबाट यदि कुनै रोकिएको छ भने त्यो निष्कण्ठ रूपबाट कसैबाट रोकटोक नभए पनि काम गर्न सक्छ।
अब राष्ट्रपतिको सवालमा पनि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मध्यावधि निर्वाचन मार्फत झन्डै 2/3 बहुमतको बहुमत ल्यायो, त्यस पछाडि चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको भविष्य के हुने भनेर पनि आम नागरिक तहमा चाहिँ यो पनि बहस चलिरहेको छ। यसमा चाहिँ राष्ट्रपति उपराष्ट्रपतिलाई कसरी राष्ट्रिय स्वतन्त्र पार्टीले हटाउन सक्ला यदि हटाउन चाहेको खण्डमा, अथवा यसको प्रावधान चाहिँ के रहन्छ?
एकदम यो मैले पनि भनेको थिएँ, हटाउने सन्दर्भमा राष्ट्रपति र उपराष्ट्रपतिलाई हटाउनको लागि महाअभियोग लगाउनुपर्छ। या त पहिला तपाईँहरूले राजीनामा दिनुहोस् भनेर अनुरोध पनि गर्न सक्ला, उहाँले चाहिँ स्वस्फूर्त रूपबाट बहिर्गमन पनि गर्नुहोला, मान्नु भएन भने पनि संविधानको धारा 101 अनुसार महाअभियोग लगाउँदा पहिला 25%ले अभियोग लगाउने, अनि दर्ता गर्ने, दर्ता गरेपछि अनि कारबाही चल्छ र 2/3ले पास गर्न सक्छ, 2/3 लगभग लगभग पुग्ने हुनाले हटाउन सक्छ।
दर्ता गर्ने।
समस्या हटाउने होइन, समस्या नियुक्ति हो।
राष्ट्रपति नियुक्तिमा कस्तो कानुनी छ
यो राष्ट्रपति नियुक्तिमा फेरि यो सबै प्रतिनिधि सभा, राज्यसभा र विभिन्न चाहिँ यो प्रदेश सभाको जम्मै मेम्बरहरू सबै राखेर र चाहिँ उसमा चाहिँ के अरे महानगरपालिकाको सभामुख उपसभामुख जम्मै राखेर जुन सङ्ख्या राखिन्छ त्यो अहिले पुग्दैन। अहिले पनि बहुमत त यही पुरानै पार्टीको छ, राष्ट्रिय सभा उनीहरूको छ, अब प्रदेश सभा उनीहरूको छ, ती प्रदेश सभाका सदस्यहरू पनि भोटर्स हुन्छन्। त्यो भएर उनीहरूले हटाउन चाहिँ सक्यो, नियुक्ति गर्न सकेन।
राष्ट्रपतिको सवालमा पनि?
त्यसै हुनाले हटाउनुभन्दा अगाडि भोलि अरू पार्टी त कसलाई ल्याउने भन्ने कुरा सहमत नभइकन हटाएर पनि काम छैन। फेरि अहिले जे जति भए पनि यो जेनजी आन्दोलन भएर जुन यो नयाँ पुरानो संसद विघटन भयो, नयाँ सरकार गठन भयो, यो गर्न त अहिलेको राष्ट्रपतिको नि त भूमिका छ नि त। राष्ट्रपति त्यति एकैचोटि नेगेटिभ हुनुपर्ने अवस्था पनि छैन। उनले यही किसिमको भूमिका खेलिदिएको भएर त आज यो अवस्था भएर अहिले फागुन 21 गते निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्रो अत्याधिक बहुमतसँग आयो, त्यसको भूमिका त एकातिर हाम्रो राष्ट्रपतिलाई पनि छ। त्यस्तो प्रतिकूल अवस्थामा यस्तो व्यवस्थित गर्नुभयो। के अरे प्रधान सेनापति दुईवटा चाहिँ यो चाहिँ प्रश्नमा यो लायक ऊ त व्यक्ति त हो नि। त्यसैले मलाई लाग्छ अन्यथा राष्ट्रपतिज्यूले अलिक गलत काम गरेर अलिकति चाहिँ परिस्थिति अवस्था सरकारलाई असहयोग गर्ने किसिमको काम गर्नुभयो भने त उहाँको बिचमा महाअभियोग लाग्न सक्छ, आउन सक्छ। तर अहिलेको अवस्था आइहाल्छ जस्तो पनि मलाई लाग्दैन। तर हटाउन सक्ने अधिकार चाहिँ दुई तिहाई बहुमत प्रतिनिधिसभा भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले हटाउन सक्छ, तर नियुक्ति गर्न सक्दैन। जब आफूले भनेको अनुसार नियुक्ति गर्न सक्ने अवस्था छ भने हटाउन पनि त्यति उद्धत नहोला नि त, कुरा नमिलिकन मलाई त्यही लाग्छ।
अब यही समयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा बहस भइरहेको छ, चलिरहेको छ। सम्भवतः बिहिबार हुने बहस पछाडि उहाँको चाहिँ अन्तिम फैसला सर्वोच्च अदालतले देला। तपाईँलाई के लाग्छ, जसरी चाहिँ महान्यायाधिवक्ताको कार्यालयले उहाँका दुईवटा मुद्दाहरूलाई चाहिँ फिर्ताको लागि चाहिँ
मुद्दा फिर्ता होइन कि त्यो अभियोग पत्र संशोधन भन्छ, म त्यो बुझेँ।
अभियोग पत्र संशोधनको लागि चाहिँ निवेदन परेको छ र सो मुद्दा चाहिँ सर्वोच्चमा चाहिँ विचाराधीन छ अथवा फैसलाकै क्रममा छ, यसले चाहिँ कस्तो प्रभाव पार्ला, सर्वोच्चबाट कस्तो फैसला आउला, त्यो महान्यायाधिवक्ताले जसरी चाहिँ अभियोग पत्र संशोधनको लागि चाहिँ पठाएको छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
लक्ष्मणजी, तपाईँले एउटा सान्दर्भिक अहिले सबैको जनचासोको विषय भयो, त्यही विषय अहिले मुद्दा पनि परिरहेको छ। हुन त हामीले अहिले बोल्दै गर्दाखेरि सब जुडिस त्यो मुद्दालाई प्रत्यक्ष प्रभाव गरिकन बोल्नु हुँदैन, तर सैद्धान्तिक व्याख्या गर्ने सन्दर्भमा आज जुन सरकारी वकिलले के गर्यो भने नेपालको संविधानको, नेपालको कानुन फौजदारी संहिताको दफा 35 र 36 हेर्नुपर्छ। के भन्छ भने दफा 35 ले के भन्छ भने कुनै मुद्दामा अभियोग लगाएर कुनै व्यक्ति विरुद्ध मुद्दा चलाइयो, जिल्लामा चल्दै थियो, चल्दैपछि बयान बकपत्र हुन्छ, प्रमाण सङ्कलन हुँदै गर्छ। सङ्कलन गर्दा त बिचमा के देख्यो भने सरकारी वकिललाई ओहो हामीले त्यहाँ 2 वर्ष मात्रै जैल सजाय हुने सानो मुद्दा लगाएका थियौँ, उसलाई त यसो प्रमाणले हेर्दा त अझै ठुलो मुद्दा 10 वर्षको कैदको सजाय हुने मुद्दा पो थप्नुपर्ने, काउन्टै थप्नुपर्ने रहेछ भन्ने लागेमा उसले निवेदन दिएर जिल्ला अदालतमा जान सक्छ। दफा 35 श्रीमान हामीले कम सुरुमा चाहिँ कम मुद्दा लगायौँ, तर प्रमाण बुझ्दै जाँदा त उसलाई चाहिँ ठुलो अभियोग लाउनुपर्छ, अहिले 10 वर्षको कैद लाउनुपर्छ। हामी त्यसैले हामीले जुन अभियोग पत्र पेस गरेका छौँ त्यसमा संशोधन गरी पाऊँ र अभियोग थपी पाऊँ भनेर दाबी लिन सक्छ, त्यो अधिकार दिएको छ। तर दाबी लिँदैमा अटोमेटिक संशोधन हुँदैन। जिल्ला अदालतमा बहस हुन्छ, सबै प्रमाण बुझेर न्यायाधीशले त्यो अभियोग थप्न दिने कि नदिने भनेर निर्णय गरेपछि टुङ्गो लाग्छ। थप्न दिने निर्णय गरिदियो भने थपिन्छ, निर्णय दियो भने थपिँदैन, चित्त बुझेन भने निवेदन दिएर उच्च अदालतमा जान सक्छ। दफा 67 अर्को व्यवस्था छ फेरि। कहिलेकाहीँ सरकारी वकिलले कुनैलाई चाहिँ 10 वर्षको सजाय लगाएर दुईवटा तिनवटा काउन्ट दाबी लिएर 10 वर्षको सजाय लाग्नु भयो, तर प्रमाण बुझ्दै जाँदाखेरि सङ्कलन हुँदै जाँदा ओहो हामीले त तिनवटा, जस्तो रवि लामिछानेको सन्दर्भमा भनौँ न, उहाँलाई सम्पत्ति के अरे सहकारी ठगी छ मूल मुद्दा, त्यसमा थपिएको भनेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। अहिले अनि प्रमाण बुझ्दै जाँदा अहिले सरकारी वकिललाई के लाग्यो भने ओहो हामीले सुरुमा त लगायौँ तर त्यो अभियोग पुष्टि गर्न सकिँदैन, त्यो त्यति धेरै प्रमाणै छैन, सङ्गठित अपराध पनि हुन सक्दैन, सम्पत्ति शुद्धिकरण हुन सक्दैन। त्यो किनभने यस्तो कमजोर दाबी राखेर सहकारी ठगी मुद्दा चलायो भने त यो दुईवटा त हार्यो हार्यो, सहकारी ठगी पनि हार्न सक्छ, क्लाइन्ट उठ्छ, बरु एउटा मुद्दामा दोषी ठहराउँ, कमजोर मुद्दा छोडौँ, अभियोग लगाए बढी भयो कमी गर्नुपर्छ भनेर दाबी लियो भनेर उनीहरू फिर्ता लिनु खोजेको। र नेपालको चाहिँ प्रमाण ऐन र अन्य कानुनले के भन्छ भने जसले दाबी लिन्छ, दोषी जे भने दाबी लिन्छ, त्यो दाबी लिने व्यक्तिले त्यो दाबीको पुष्टि पनि गर्नुपर्छ, प्रमाणित पनि गर्नुपर्छ। उसले सम्पत्ति शुद्धिकरण सहकारी ठगी मुद्दा लगाइदिएर मात्रै सन्तोष भएर बस्ने होइन, त्यसलाई प्रमाणले पुष्टि गर्नुपर्छ। जब पुष्टि गर्न सक्ने अवस्था छैन भने उसले फिर्ता लिन पाउने अधिकार छ। फिर्ता लिएको कुरा फिर्ता लिन मिल्छ मिल्दैन भनेर निर्णय गर्ने अधिकार त जिल्लालाई नै छ। यो रिट उम्मेदवार आइसक्यो, आउनुपर्ने अवस्था थिएन, किनभने त्यो पहिले त्यहाँबाट फैसला भएकै छैन। अब चाहिँ उसले हेर्नै नपाउने भन्ने अधिकार क्षेत्र नभएको त होइन जिल्लालाई। यो किन यत्रो 3 दिन मुद्दा बहस गर्नु पऱ्यो, यति लामो जानु परेन। तर सर्वोच्चले अब व्याख्याको लागि हेऱ्यो होला, तर त्यो सन्दर्भमा यति 3 दिनको मुद्दा लाग्नुपर्ने क्षेत्राधिकार जिल्ला अदालतमै छ। सर्वोच्चले भन्ने के, मुद्दा हेर फिर्ता गर्न पाउनु छँदै छैन भन्ने अधिकार पनि छ। बदनियत छ कि छैन भन्ने कुरा त अहिले सर्वोच्चले हेर्नै परेन नि, जिल्लाले भनिहाल्छ प्रमाणले बदनियत कि नचाहिने कुरा ल्याएको छ कि भने त्यो प्रमाण हुन्थ्यो। त्यसैले यति लामो जानु कुरा पऱ्यो। अब निर्णय जे गर्ला गर्ला, तर मलाई त्यति ठुलो यो रिट निवेदनमा त्यति ठुलो दम छ जस्तो लाग्दैन। तर निर्णय गर्ने अधिकार अन्तिम अधिकार छ, जे निर्णय गर्छ हामी सम्मान गर्ने गर्नुपर्छ।
हस्, यो समय र संवादको लागि धन्यवाद।
धन्यवाद, भविष्यमा धन्यवाद। नमस्ते।
हस् त अहिलेको लागि कार्यक्रम यति नै, बिदा दिनुहोस्, नमस्कार।